कोनिचिवा मिन्नासान। आज चाहिँ हामी नेपालमा खुल्ने स्किल टेस्टको लागि कसरी फर्म भर्न सकिन्छ भनेर सिक्नेछौँ। यदि हजुरहरू पनि सजिलै फर्म भर्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, सुरु गरौँ आजको भिडियो।
सबैभन्दा सुरुमा चाहिँ आफ्नो ल्यापटपमा रहेको क्रोम ब्राउजर, ल्यापटप अथवा मोबाइलमा रहेको क्रोम ब्राउजर ओपन गर्ने र nursing care skill evaluation test भनेर सर्च गर्ने। अब यसमा फुड छ भने फुड सर्भिसकै नाम लेख्ने, या आफूलाई जुन स्किल टेस्ट दिन मन लागेको छ त्यो भनेर सर्च गर्ने। त्यसपछि यहाँ माथि सबैको आइहाल्छ। जस्तै अब यहाँ फुड सर्भिस टेस्ट गरौँ भने पनि यहाँ फुड सर्भिसकै आइहाल्छ। अहिले मैले फुड सर्भिसको अब गरेँ। त्यसपछि यहाँ अलिकति मुनि सारेपछि लगइन रिजर्भेसन छ, त्यसपछि यहाँ लगइन गर्ने।
लगइनमा क्लिक गरिसकेपछि आफ्नो प्रोमेटिक आइडी र पासवर्ड हाल्ने। प्रोमेटिक आइडी र पासवर्ड कसरी हामीले क्रिएट गर्न सकिन्छ भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु। माथि आई आइकन र डिस्क्रिप्सन बक्समा छ, गएर चेक गर्नुहोला। अब आफ्नो प्रोमेटिक आइडी र पासवर्ड राखिसकेपछि मुनि दिएको क्याप्चालाई जस्ताको त्यस्तै सारेर लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले लगइन गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस खुल्छ र अब न्यूको लागि रिजर्भ टेस्टमा क्लिक गर्ने। अब यहाँ चाहिँ टेस्ट टर्म्स एन्ड कन्डिसन छ, त्यो सबैलाई I एग्रीमा क्लिक गरिदिने र मुनि एग्री एन्ड कन्टिन्यूमा क्लिक गरिदिने। अब चाहिँ हाम्रो आफ्नो पर्सनल डिटेल देखाउँछ। यदि सम्पूर्ण डिटेल ठिक छ भने कन्टिन्यूमा क्लिक गर्ने, यदि केही गलत छ भने चेन्ज your इन्फर्मेसनमा क्लिक गर्ने। अहिले चाहिँ हामी सम्पूर्ण डिटेल ठिक छ, त्यही भएर कन्टिन्यूमा क्लिक गर्छौँ। अब फेरि यहाँ एग्रिमेन्ट छ, त्यो पनि हामी हेरेर फेरि एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्छौँ। अब चाहिँ हाम्रो यहाँ एक्जामको लिस्ट देखाउँछ। त्यसपछि हामी त्यहाँ क्लिक गरेर मुनि 70 मिनट फुड सर्भिस टेस्टमा क्लिक गरेर नेक्स्ट गरिदिने। अब चाहिँ यहाँ पर्सनल डिटेल हाल्ने ठाउँ आउँछ र आफ्नो पर्सनल डिटेलहरू यहाँ हाल्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा चाहिँ enter your date of birth छ। सुरुमा डेट हाल्ने, इयर, त्यसपछि मन्थ अनि डे हाल्ने। अब चाहिँ आफ्नो जेन्डर मेल हो कि फिमेल टिक लाउने। त्यसपछि नेसनालिटी, नेसनालिटी भनेको अब नेपाल, नेपाली नै हुन्छ। अब चाहिँ सेलेक्ट your current occupation छ, त्यसमा भनेको ल्याङ्ग्वेज स्कुल स्टुडेन्ट हालिदिँदा हुन्छ, किनभने अहिले जापानिज ल्याङ्ग्वेजको स्टुडेन्ट हो। त्यसपछि मुनि have you stay in Japan for 30 days or longer in the past भनेको छ। त्यहाँ भनेको अब यदि छ भने त्यहाँ के को लागि के हो भनेर सेलेक्ट गर्ने, यदि छैन भने ननमा क्लिक गरिदिने। त्यसपछि do you have any work एक्सपिरियन्सहरू छ, यदि छ भने के को छ त्यहाँ टिक गरिदिने, यदि छैन भने नोमा टिक गरिदिने। अब चाहिँ please select the number of times that you have taken this test छ। यदि एक्जाम दिएको छ पहिले भने कतिचोटि दिएको छ त्यहाँ टिक गरिदिने, यदि छैन भने this is the first टाइममा क्लिक गरिदिने। अब please select the relevant choice about learning text for the food service industry skill test छ। अब त्यसमा आफूले कुनै बुक छ भने त्यहाँ टिक गरिदिने, यदि छैन भने अदर्समा टिक गरिदिएर छोडिदिँदा पनि हुन्छ। त्यसपछि how did you come to know about this test छ। अब त्यहाँनिर आफूले केबाट थाहा पाइयो त्यहाँ टिक गरिदिने, कतिवटा दुई तिनवटामा टिक लगाइदिँदा पनि हुन्छ। अब चाहिँ please select your Japanese language ability छ। अब त्यहाँनिर चाहिँ आफ्नो एबिलिटी कुन छ त्यसमा टिक गरिदिँदा हुन्छ। अब चाहिँ आफूले भरेको सम्पूर्ण डिटेल ठिक छ भने मुनि नेक्स्टमा क्लिक गरिदिने। त्यहाँ क्लिक गरिसकेपछि फेरि यहाँ भेरिफाईको लागि छ, यदि यहाँ पनि ठिक छ भने नेक्स्ट गरिदिने, यदि केही मिस्टेक छ, केही गलत भयो रिटर्नमा क्लिक गरिदिने। अहिले नेक्स्टमा क्लिक गर्ने। अब नेक्स्ट गरिसकेपछि हामीले यहाँ चाहिँ टेस्ट डेट बुक गर्नुपर्ने हुन्छ। अब टेस्ट डेट बुक गर्न चाहिँ हामीले कुन कुन डेटमा टेस्ट छ त्यो चाहिँ हामीले सुरुमै थाहा पाउनु पर्ने हुन्छ। त्यहाँ मुनि दिएको पनि छ, त्यहाँ क्यालेन्डरमा हेरेर आफूलाई पाएक पर्ने डेट अथवा खाली भएको डेट चुज गरेर सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि यस्तो इन्टरफेस खुल्छ र त्यहाँनिर चाहिँ अब एभाइलेबलहरू त्यो कलर कोड अनुसार हेरेर आफूले टिक गर्नुपर्ने हुन्छ। यदि त्यो डेटमा एभाइलेबल छैन भने फेरि अर्को चुज गर्ने। डेट सेलेक्ट गरिसकेपछि चाहिँ अब हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ।
पैसा देखाउँछ अनि केबाट पे गर्ने। अब अहिले चाहिँ हामी क्रेडिट कार्डबाट पे गर्ने हो, त्यही भएर क्रेडिट कार्डमा टिक गरेर मुनि नेक्स्टमा क्लिक गर्ने। त्यसपछि फेरि अब हाम्रो अर्को इन्टरफेस खुल्नेछ। अब यो खुलिसक्यो। अब डिटेल यसमा चाहिँ अब त्यहाँ इमर्जेन्सी कन्ट्याक्ट नम्बर, त्यहाँ आफ्नो नम्बर हाल्नुपर्ने हुन्छ। नम्बर हालिसकेपछि मुनि चाहिँ अब हाम्रो त्यो मास्टर कार्ड त्यो को डिटेल कार्ड नम्बरहरू हालिसकेपछि यस्तो आउँछ। अब चाहिँ ओटिपी हाम्रो मोबाइलमा आउँछ। ओटिपी दिएको ओटिपीलाई त्यहाँ राखिसकेपछि चाहिँ हाम्रो फर्म भरिन्छ र त्यसको डकुमेन्ट पठाइन्छ।
यसरी चाहिँ हामीले कुनै पनि स्किल टेस्टको फर्म भर्न सकिन्छ।
यतिन्जेल भिडियोहरू साथ दिनुभएकोमा धन्यवाद। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला।